तपाई पसिना गनाउनुहुन्छ, तपाई जस्तै पसिना गनाउने मान्छेहरूलाई हैन पालिका प्रमुखहरू बनाउनुपर्छ भन्ने अभियानमा पनि हामी जुट्नुपर्छ। तपाई चाहिँ पसिना गनाउनुहुन्छ, तर तपाईले चुनेको मान्छे चाहिँ तपाईको छैन उता जर्मनीबाट लिएको हैन 50,000 को पर्फ्युम गनायो भने मिल्दैन, कुरा मिल्दैन, पारा मिल्दैन, साइला पारा मिल्दैन त्यसरी हैन। तपाई जस्तै पसिना बगाउने मान्छे, तपाई जस्तै पसिना गनाउने मान्छेलाई तपाईले चुन्नुपर्छ। के हो, हो कि हो कि होइन भन्नु त? हो, त्यो श्रम संस्कृति। त्यसले गर्दाखेरि त्यसको लागि पनि हामीले अब सल्लाह गर्नुपर्छ। धेरै कुराहरू छन्। भोलि हामी यस्तो खालको जनप्रतिनिधि चुन्छौँ जसले चाहिँ हाम्रो हक अधिकारको बारेमा सुन्न पनि मान्दैन, सुने पनि बुझ्दैन भन्यो भने त भएन। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ एउटा हैन वर्गीय हाम्रो चाहिँ अभियान पनि हामीले सुरु गर्नुपर्ने पनि म देख्छु। तपाईँहरूको कुरा के राख्नुपर्ने हो म त्यहाँ पनि राख्छु भने मैले मात्रै कुरा राखेर हुँदैन, तपाईँहरूले पनि तपाईँको चाहिँ के अरे कुराहरू उठाउनु पर्ने कुराहरू हुन्छ, नागरिकको पनि ठाउँ हुन्छ कुरा गर्ने। त्यसले गर्दाखेरि त्यसका लागि पनि हामी एकजुट बन्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। हामी कतिको सुरक्षित तरिकाले हैन हाम्रा सवारी हामीले परिवहन गरिरहेका छौँ त भन्ने विषयको कुराहरू भए हैन, हाम्रो हक अधिकार कुण्ठित भइराखेका कुराहरू पनि हुन सक्छन् कतै हैन, राज्यले कुण्ठित गरिराखेको हुन सक्छ। के कस्ता कानुनहरू बनाउनु पर्ने हो त? मैले अस्ति एउटा कुरा चाहिँ राखेको थिएँ, तर त्यो कुरा मात्रै राख्ने, कुरा राखेपछि कुरा मात्रै राख्ने भन्ने हिसाबले भइरहेको छ। म त्यहाँ दबाब पनि दिन्छु म हैन। अब कर तिर्नलाई मात्रै हामी इटरी जानुपर्ने, पालिकामा किन तिर्न नपाउने? यस्ता कुराहरूमा अहिलेको सरकारले काम गर्नुपर्छ, हामी ध्यान आकर्षण गर्छौँ। अब कर तिर्नकै लागि तपाईँको छैन 500 कर तिर्नका लागि 1000 खर्च गरेर जानुपर्ने स्थिति छ, छैन है? दिनभरिको समय फेरि बिताउनु पर्ने स्थिति छ। त्यस्ता कुराहरूलाई सहज बनाउनका लागि मैले के के गर्नुपर्छ तपाईँहरूले मलाई लेखेर दिन सक्नुहुन्छ। त्यो सदनभित्रको एउटा हैन कर्कश आवाज हुँ हर्क साम्पाङ भन्ने मान्छे, हामीले भनेको कुरा सुनिन्छ, धेरै धेरै नै सुनिन्छ। सिन्सिटे नै सिन्सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको छैन उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ, रोस्ट्रमबाट राष्ट्रसभाका सांसदहरूले बसेका ठाउँबाट जवाफ दिइरहनु भएको छ।
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखजीले।
सभामुखले।
मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेट्यौँ। तपाईँले कानुन बनाएको त्यसरी?
हजुर, कानुन बनाएको होइन, सेफ्टीको हिसाबले हेर्दाखेरि भोलि सुन्नु न,
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यो खालको कुरा नगर्नुहोस्, यो खालको कुरा नगर्नुहोस्।
भोलि हजुर,
सरकारलाई सुन्नु न, सरकारलाई पनि म मुद्दा लगाउन सक्छु होइन।
हर्क साम्पाङ सदनमा बसेर सुन्नु न, हजुर हजुर हजुर
कुरा सुन्नु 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 सुन्नु, यहाँ सुन्नु न, धेरै धेरै उ नगर्नु न। सरकारलाई मुद्दा कसरी लाग्छ भनौँ?
हजुर भन्नु।
सडकको हालत के छ थाहा छ? यहाँ काठमाडौँभित्र कुदेर हुन्छ तपाईँहरू, खोटाङ आउनु न, होइन होइन, धरान नै आउँदा पनि हुन्छ।
घाँस खोटा। हजुर,
हालत त्यसरी राख्न मिल्छ?
तर यहाँले
त्यो धुले हिले राख्न मिल्छ? मिल्दैन।
हजुरले सदनमा बसेर एक हातले बाइक चलाउनु के गलत हो भन्दा त जनता भोलि तलमाथि भयो भने हर्क साम्पाङले भनेको कुरा
सुन्नु न, एक लेखेको होला नि त, लेखेको होला नि त, लेखेको होला नि त, लेखेको लिएर आउनु पर्यो नि त भन्नु खोजेको मैले के त्यो क्या। त्यत्रो ठुलो इस्यु बनाउने, राष्ट्रिय इस्यु, अन्तर्राष्ट्रिय इस्यु हो त हर्क साम्पाङले एक हातले बाइक कुदाउँदा होइन।
त्यो बनाउनु गलत थियो, तर तपाईँले यहाँ बसेर एक हातले बाइक चलाउनु गलत होइन।
सुन्नु न, त्यो कुरा त भन्दैछु त मैले, त्यो कुरा भन्दैछु, तर होइन यहाँनिर गल्ती मात्रै खोज्दै हिँड्ने हो भने नि अरूले एउटा गल्ती खोज्ला, म 100वटा गल्ती खोजिदिन्छु, किनभने म त त्यही अभियानबाट आएको, म ठुलो इस्यु लिएर आएको होइन। होइन, यहीँभित्र पनि थुप्रै इस्युहरू छ। त्यहाँ तपाईँ हिँड्दै जानुहोस्, बिजुलीको तपाईँको चाहिँ त्यो टेलिफोनको तारले तपाईँले अल्झाएर त्यहाँ लडाउँछ, लडाउँदैन?
हजुर हजुर,
कसको गल्ती त्यो? मुद्दा लाग्छ लाग्दैन भोलि?
लाग्छ।
हो, लगाउनु। अब सबै कुरामा मुद्दा लाउँदै हिँड्ने हामी होइन। यही सिंहदरबारभित्र खाल्डा छ होइन, खाल्डा छ कि छैन? त्यो खाल्डामा तपाईँको छैन के अरे स्कुटरहरू चिप्लेर लड्यो भने कसको तपाईँको गल्ती हुन्छ? मुद्दा लाग्छ लाग्दैन? यो मुद्दाको पछाडि लाग्ने होइन कि समाधानको पछाडि लाग्ने हो, त्यो चिज हो। एउटा सानो कुरालाई ठुलो बनाएको छ कि बनाएको छ है, यस्तो चिज हो।
Thank you.
ल हस्, thank you, thank you. Be creative है। र प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाऊँ भनेर आन्दोलन गर्नुहोस्।
माने यो आजको संकल्प प्रस्तावको विषयमा तपाईँले कुरा गर्नुभएको थियो नि, भन्नाले अब पहिला त्यो जसरी आज बोल्नुभयो नि, आज राष्ट्रिय संकल्प प्रस्ताव पारित।
हो, त्यो चाहिँ इस्यु हो। हो।
अफर अफर अफर, मात्र 3 दिनको लागि पुरुषहरूको लागि एकदमै प्रिमियम क्वालिटी र भाइब्रेसन हुने यौन खेलौना भाइब्रेसन हुने र रियल जत्तिकै यौन आनन्द दिने, कसैले देखेमा पनि नचिनिने, लुकाएर राख्न।
प्रधानमन्त्री जसरी बोल्नु भएको छ त्यो कुरा चाहिँ सच्याउँ, त्यसपछि एउटा सबै मिलेर एउटा राष्ट्रिय सङ्कल्प प्रस्ताव गरौँ। आगामी दिनमा यस्ता राष्ट्रघाती कदमहरू कसैले पनि बोल्न भनेर अभिव्यक्ति दिन नपाउने भन्ने कुरा गरौँ।
हो अब हो
अलिकति यसलाई प्रश्न पार्छु
अहिले चाहिँ क्रिएटिभ प्रश्न गर्नुभयो आजको यो, that is the news क्या, that's the news. कहाँ त्यो हावामा हर्क साम्पाङले के खायो के लायोतिर गयो भनेदेखि त के के हुन्छ हुन्छ होइन।
त्यसलाई अलिकति प्रश्न पार्छु अध्यक्ष, के हो त्यो, कसरी गर्न सकिन्छ त्यो कुरा चाहिँ?
ल राम्रो प्रश्न आयो लास्टमा। के छ भने अब हामी त्यो मैले उठाइराखेको कुराहरू सबै धारा दफा त्यो बिना म त्यतिकै हावामा करेर हुन्न क्या होइन। हाम्रो नियमावलीको होइन तपाईँको चाहिँ नि के अरे अहिलेको नयाँ नियमावलीको नियम 89 नियम 79 को 1 को गमा के भन्छ भने कुनै पनि सदस्यले, त्यो सदस्य त म पनि त्यहाँको हो नि त होइन, यो लाउने जति सबैले जो कोहीले है त्यहाँनिर हुन्छ, त्यहाँ लेखेको व्यवस्था अनुसारको गमा के भनेको छ भने सन्देश दिनका लागि होइन, राष्ट्रिय महत्त्वको सन्देश दिनका लागि सङ्कल्प प्रस्ताव पेश गर्न पाउँछ भन्ने फेसिलिटी छ क्या। त्यो अधिकार प्रयोग गरेर मैले आज त्यहाँनिर एउटा सङ्कल्प प्रस्ताव पेश गरेको छु। त्यसमा के लेखिएको छ भन्दाखेरि सारांशमा भन्दाखेरि प्रधानमन्त्रीको अब आएर त्यहाँ रोस्ट्रममै उभिएर बोल्नुभयो भने फेरि प्रश्नमाथि प्रश्न अर्को पनि आउँछ, गाजाङ गुजुङ एउटा प्रश्नको उत्तर दिन म यहाँ बसेको अहिले 50वटा प्रश्न भइहाल्यो भने जस्तो त्यहाँ त यतिकै आउँछ। प्रश्नको उत्तर उहाँले दिन जान्नुहुन्न, मलाई थाहा छ होइन। ट्रिकी प्रश्नहरू सोध्छौँ हामी त होइन, प्रश्नै सोद्धाखेरि त रन्थनेर भुक्कै लड्ने गरी प्रश्न सोध्छौँ हामी त।
बालेन शाह प्रधानमन्त्री वानपट्टिभन्दा कमजोरै हुनुहुन्छ।
त्यो यो प्रश्नको उत्तर भाषणै गरेर आइपुगेको हो क्या यहाँ हामी होइन। त्यो नेस्टेड प्रश्नहरू सोध्छौँ नि त। त्यसले गर्दा त्यो प्रश्नदेखि उहाँलाई डर लागेको यदि हो भने मैले एउटा सुविधा होइन निकालिदिएको चाहिँ के हो भन्दाखेरि त्यो विषयमा चाहिँ उहाँले लिखतमा होइन वक्तव्य, लिखत वक्तव्य दिने।
ए अलिकति सहज बाटो जस्तो होइन।
त त्यो लिखत वक्तव्य आइसकेपछि चाहिँ नेपाल सरकारको प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरू, प्रतिनिधि सभाका सदस्य, हामी जस्ता सांसदहरू होइन, राष्ट्रिय सभामा पनि हुनुहुन्छ, हामी जति पनि छौँ होइन, यो चाहिँ के अरे आगामी दिनमा पत्रकारले सोध्दै गर्दा अथवा कुनै एउटा आमसभामा कुनै कतै होइन कुनै तपाईँको चाहिँ कार्यक्रममा सदनमा विदेश जाँदासम्ममा पनि यो खालको अभिव्यक्ति नदिने होइन, नेपालले भारतको सीमाना मिच्दियो यो त्यो भन्ने खालको अभिव्यक्ति नदिने, यो सीमा विवाद आफैले निकाल्ने खालको अभिव्यक्ति दिनु भएन।
आफै कमजोर हुने जस्तो आत्मघाती गोल गरे जस्तो
हो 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 त्यो खालको चाहिँ नि नदिने, सङ्कल्पमा हामी सबैजना सहमत बन्ने भन्ने सङ्कल्प प्रस्ताव पेश गरेको छु र त्यो पारित गरेर यो गाँठो फुकाउँ भन्नु खोजेँ क्या।
तपाईँले सभामुखलाई बुझाउनु भयो त्यसो त्यो अब त्यो छलफलमा आउला
बुझाएँ मैले अघि। म त रोस्ट्रममै उभिएर भन्नु पर्यो भनेको थिएँ, अब उहाँले दिनु भएन समय, मैले तलैबाट अघि बुझाएँ। त्यो मात्रै एउटा विकल्प जस्तो मलाई लाग्छ।
मान्छे माफी माग्नु परेन अध्यक्ष अब उहाँ प्रधान
अब त्यही त त्यहीँ त लेखेको हुन्छ नि त, त्यहीँ लेखेको हुन्छ क्या होइन। यहाँनिर चाहिँ यस्तो यस्तो यो मेरो मनसा थिएन होइन, यो मेरो नियत थिएन, तर भुलवश स्लिप अफ टङ होइन नहुनु पर्थ्यो प्रधानमन्त्री जस्तो मान्छेबाट, तर हाड बिनाको जिब्रो लडबडियो भन्ने हिसाबबाट अब त्यही त लेख्नुहुन्न होला कोही कसैले यस्तो राम्रो ड्राफ्ट गरेर त्यहाँबाट हामी गयौँ भने यो तपाईँको चाहिँ के हो त भन्दाखेरि हामी पनि कमिटेड हुन्छौँ, नत्र भने भोलि फेरि ए त्यसले पनि बोल्दा हुने रहेछ भन्छ, म नि बोलिदिन्छु होइन।
भुल सुधार
तपाईँ हिसाबले तपाईँले बोल्यो, प्रधानमन्त्रीले बोल्दा त भयो भन्ने हिसाबबाट चाहिँ जान्छ होला भनेर चाहिँ मैले त्यो गर्न खोजेको छु होइन। अब त्यो चाहिँ मेरो पहल हो।
तर कतिपयले त्यसलाई त अब यो देशद्रोह भनौँ न राजद्रोहको मुद्दा पनि लाग्न सक्छ, यो त राष्ट्र विरोधी अभिव्यक्ति भयो भनेर स्वयं तपाईँले पनि स्टार्टमा सुरुमा त राजीनामा समेत माग्नु भएको थियो, माफी हुँदै अलिकति तपाईँले पनि अलिकति यो सहज बाटो अप्नाइदिन लाग्नुभयो कि जस्तो देखियो नि।
अब सुन्नु न, होइन यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ।
अब सुन्नु न, अब गाँठो पारेर सदनलाई जहिले पनि अनिर्णयको बन्दी बनाइराख्ने होइन, त्यहाँ कराइराख्ने, जहिले त्यो गर्ने हो भने त मेरो भन्नु केही पनि छैन।
10-10 वर्ष जेल जाने कानुन रहेछ यसमा। हजुर,
तर समस्या आइसकेपछि अब त्यहाँको म अभिभावकीय भूमिकामा छु त भन्दिनँ, तर एउटा जिम्मेवार सांसद भएको नाताले समस्या आयो, हल चाहिँ के त, what is the way of the solution, त्यो हेर्नु पऱ्यो परेन मैले होइन भन्दा मैले एउटा ऊ दिएको, तर त्यसैलाई ताली बजाइहाल्नुपर्छ, गरिहाल्नुपर्छ भन्ने जबरजस्ती त मेरो छैन।
हो, सत्तापक्ष र प्रतिपक्ष दुवैले विन विन सिचुएसन हो यो। कम्तीमा यो चाहिँ मान्नु भन्नाले सत्तापक्षलाई नै सहज हुन सक्छ।
यस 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 त्यसो गरेर जाँदाखेरि
तपाईँले भने जस्तै प्रधानमन्त्री आफै बोल्यो भने फेरि अर्को बोली चिप्लेला, अर्को गलत अभिव्यक्ति आउला, होइन,
यसो गर्दाखेरि त्यो रेकर्ड उहाँले लेख्नु भएको, के अरे बोल्नु भएको कुरा रेकर्डबाट हटाउनुपर्छ र यो चिज चाहिँ गरेर हामी गयौँ भने यही मात्रै मैले चाहिँ देख्छु होइन, कि अरू पनि उपाय छ भने अब अप्नाउँदा हुन्छ, मलाई त अरू उपाय छ जस्तो लाग्दैन।
हटाउनु पर्यो। मान्न सक्ने सम्भावना कति देख्नुहुन्छ उहाँहरूले सत्ता पक्षहरूले?
हजुर, अब मानेन भने के गरोस् त, अनि हामी कराइरहन्छौँ होइन, भोलि सडकमा जान्छौँ, भोलि होइन,
भन्नाले यो अभिव्यक्ति कुनै न कुनै हिसाबले नसकिएसम्म तपाईँहरूको संसद अवरोध कुनै न कुनै हिसाबले विरोध जारी रहन्छ।
भोलि सडकमा जान्छौँ। अब हामीलाई पेलेर, हामी सुन्नु न, हामीलाई पेलेर अगाडि बढ्छु भन्ने दुस्साहस चाहिँ फेरि सत्तापक्षले नगर्दा हुन्छ होइन। त्यो चाहिँ गऱ्यो भने फेरि हामी होइन अर्कै रूपहरू हामी धारण गर्छौँ।
अर्थमन्त्री विषयमा के भन्नुहुन्छ अध्यक्ष?
यो संसदीय दलको छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति बनाउनु
बनाउनै पर्छ। राजीनामाको माग पनि उठिरहेको छ,
हो। संसदीय यस्तो छ, संसदीय दलको छानबिन के अरे संसदीय छानबिन समिति बनाउनुपर्छ र उहाँले त्यही त त्यो के अरे छानबिनको क्रममा त उहाँले त्यो दखल त्यो त ऊ गर्नु पऱ्यो नि त, अघि सुदन गुरुङजीले जुन गर्नुभयो नि त्यस्तो हिसाबले चाहिँ गर्नुपर्छ।
मार्ग प्रशस्त गर्नु पर्यो। हो, त्यही जस्तै
तर त्यो चाहिँ संसदीय छानबिन समिति थिएन, उहाँहरूकै के के आन्तरिक थियो त्यो होइन। अब चाहिँ संसदीय छानबिन समितिबाट गर्नुपर्छ र त्यो छानबिनको समयसम्म त सस्पेन्ड भइहाल्छ।
भन्नाले यो विषय पनि जोडतोडका साथ उठाउनुहुन्छ तपाईँहरूले
हो, पहिला चाहिँ तर यो ठुलो गाँठो छ नि प्रधानमन्त्रीको यो, हो त्यही त भनेको, यसलाई हामीले फुकाउनुपर्छ।
प्रधानमन्त्रीको अभिव्यक्ति होइन?
भनेपछि संसद चल्दै नचल्ने भयो होइन, जनताका मुद्दाहरू चाहिँ यथावत।
संसद त त्यो बिना त हुँदैन, त्यो बिना त कहाँ चल्छ? देशको सिमानाभन्दा ठुलो मुद्दा हुन्छ र जनताकै देशको सिमाना मुद्दा हो नि। एउटा ड्रेन बनाउने
मानिसजी यो विषयमा प्रशस्त भन्नुभएको छ। सुदन गुरुङको पुनर्नियुक्तिको विषयमा आइरहेको छ, केही भन्नुहुन्छ उहाँलाई? फेरि गृहमन्त्री बन्नु
त्यो त केही भन्दिनँ म अहिले, केही भन्दिनँ।
महावीर पुन विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्ने कुरा आइरहेको।
मैले अघि भनिसकेँ त त्यसो उहाँको बारेमा है।
धन्यवाद, धन्यवाद।
हस्, thank you so much, thank you.
हस्, धन्यवाद।
नेपालीले बुझ्नै पर्छ, शक्ति केन्द्रको वरिपरि घुम्ने दुई चारजना मान्छेले सेटिङ गरेर त्यो खालको प्रधानमन्त्री चुनिराखेकै कारणले देश कहिले पनि अगाडि बढेन। तर नेपालीले बुझ्नै पर्छ। अब सरकार भनेको तपाईँको चाहिँ होइन शक्ति केन्द्रको वरिपरि घुम्ने, धनीको लागि चाहिँ नि होइन गरिदिने त उसको अभिकर्ता होइन। सरकार भनेको गरिब दुखीको अभिकर्ता हो। सुकुम्बासीको पनि प्राइम मिनिस्टर हुनु पर्यो, कबाडी व्यवसायीको पनि प्राइम मिनिस्टर हुनु पर्यो नि आज, होइन?
करेक्ट। हो हो,
इलाइट ग्रुपको मात्रै प्राइम मिनिस्टर चाहिएको हो त यो युथलाई? प्रश्न त्यहाँ पनि म गर्न चाहन्छु
गम्भीर
है। सबै खालको चाहिँ तपाईँको वर्गका मान्छेलाई, सबै खालका चाहिँ जात जातिका मान्छेलाई, सबै क्षेत्रमा बस्ने मान्छेलाई, सबै धर्म मान्ने मान्छेलाई होइन तपाईँको चाहिँ नेतृत्व गर्ने साझा मान्छे चाहिन्छ। अहिले यो जेनेरेसनले, जुन यङ्गेस्ट जेनेरेसनले दिएको म्यान्डेट गर भनेर हराएको कुरा एजेन्डा भनौँ न होइन। कुनै एउटा निरीह मान्छे तपाईँको चाहिँ खुलेआम कुटाइ खान्छ सडकमा, एउटा प्रहरीको चौकीमा गएर उसले उजुरी दिँदाखेरि उसको उजुरी लिँदैन। यो कुन पार्टीको मान्छे हो है?
हो
कोही कसैले तपाईँको दिन दहाडै तपाईँको जे पाए त्यही गर्छ, त्यसलाई चाहिँ पक्रनका लागि बा त्यो मान्छेको कता के छ, पार्टी कता के छ, बा गृहमन्त्री भएको पार्टीको मान्छे पो हो कि भनेर चाहिँ पुलिसले बुझेर उसलाई समाउनु पर्ने खालको स्थिति थियो कि थिएन हिजो?
हो, थियो।
Do you call that was democracy?
No, it was not.
अनि सबै राम्रो, हर्क साम्पाङको एउटै बानी नराम्रो, धेरै पोस्ट गर्छ अरे। हर्क साम्पाङले देश बेच्यो? हर्क साम्पाङले देशको सम्प्रभुलाई तपाईँको चाहिँ कम्प्रोमाइज गर्यो गरेन? नदी नाला बेच्यो बेचेन, घुस खायो खाएन, भ्रष्टाचार गर्यो गरेन, कमिसनमा कुद्यो कुदेन, होइन षड्यन्त्र गर्यो कसैलाई चाहिँ कोठाभित्र बसेर जा भाइ त्यहाँ लडेर मर भनेर भन्यो भनेन। के गर्यो हर्क साम्पाङले? स्टेटस धेरै लेख्यो, त्यति अरे क्या। विरोधीलाई पनि माया गर्नुपर्छ। ए तँलाई त पख भनेर मलाई अहिले भन्ने मान्छेलाई मैले माया गर्नु, किनभने मैले यदि देशलाई माया गर्छु भने ती मान्छेहरू पनि त नेपाली हुन् नि त, होइन? कि उनीहरूको नागरिकता अब भारतीय छ, तपाईँको चाइनिज छ अथवा कहीँ कतैको छ भने अन्यथा होला, तर उनीहरूको नागरिकता नेपाली भइन्जेलसम्म मैले नेपाललाई माया गर्छु भन्नुको मतलब मैले तिनीहरू सबैजनालाई माया गर्नुपर्छ। त्यो एउटा लाइनै रहेछ कि उनीहरूको, त्यो लाइनमा चाहिँ तपाईँको लाइनको मान्छेले चाहिँ हर्क साम्पाङ अथवा कोही फरक मत राख्ने मान्छेलाई गाली गरिहाल्ने, उनीहरू पेड रहेछन् फेरि, होइन? मलाई एउटा गाली लेखे के अरे बापत उसलाई पैसा मिल्दो रहेछ कि। तपाईँले अघि भर्खर मलाई के प्रश्न गर्नुभयो सुन्नु न, तपाईँले मलाई के प्रश्न गर्नुभयो भने जनताले चाहिँ ठिकै गरेको छ भन्नुभयो।
एन्सर दिनुपर्छ।
तपाईँ पनि जनतै हो नि त, ठिक गरेको छ? प्रधानमन्त्रीले नआएर ठिक गरेको छ? तपाईँलाई सोधेको, तपाईँ पनि जनतै हो नि, ठिक गरेको छ त?
हजुर, अब अहिले हामीले भनिरहनु।
होइन होइन, यति मात्रै भन्नु न, ठिक बेठिक के गरेको छ यति मात्रै भन्नु न, लामो नलानु कि। प्रधानमन्त्री संसदमा के अरे अहिलेसम्म आएको छैनन् होइन, सम्बोधन गरेका छैनन्, सम्बोधन गरेका छैनन् होइन, सम्बोधन गरेका छैनन् देश र जनतालाई सम्झेर, आफ्नो मतदाता सम्झेर होइन, ल जेनजी सहितलाई नै सम्झेर भनौँ न, एक वचन बोल्नु भएको छैन, त्यो ठिक हो?
हजुर, हजुर, त्यो त होइन।
हो होइन भने सकिएको त तपाईँले नेपाली जनता भन्नुभयो कि नेपाली जनताले ठिक छैन भनिरहेछ क्या?
धेरै
यो पैसा पाएर तपाईँको चाहिँ नि के अरे गाली लेख्ने मान्छेहरू, मुख छाड्ने मान्छेहरू छन् नि, त्यस्तोको के कुरा गर्ने हो? तिनीहरू तर्क गर्न सक्दैन, तथ्य छैन, तर्क गर्न सक्दैन, अनि बसमा हारेर मुख छाड्छन्।
प्रधानमन्त्री भइसकिसकेपछि
अनि त्यो मुख छाड्ने मान्छेलाई नेपाली जनता भने तपाईँले होइन, तिनीहरू नेपाली जनता, तिनीहरू एआईका रोबोट्स हुन्।
सामाजिक
रोबोट भन्ने थाहा छ? ROBOT, robot,
हजुर,
यन्त्र मात्रै हुन् ती।
अब विशेष गरेर हिजो अस्ति मात्र तपाईँले उठाउनु भएको थियो, धेरै धरानको विषयमा उठाउनु भएको छ।
हो,
धरानलाई यसपालि कसरी हेरिरहेको छ अहिलेको नीति तथा कार्यक्रमहरूले कसरी लिनुहुन्छ तपाईँ?
त्यो त कसरी हेरेको छ को नि त, मैले त यसो यसो गर्नु है भनेर अस्ति मैले त दिएको चैतमै दिएको लिस्ट पनि दुई तिनचोटि भेटेको पनि हो, सदनबाट पनि भनिरहेको छु।
हजुर,
अब कसरी हेर्नु
विगतभन्दा यसपालि फरक हुनेछ कि उस्तै हुनेछ?
मलाई थाहा छैन। अब जे आउँछ त्यो रेड बुकमा आउँछ, त्यसपछि थाहा हुन्छ। अहिले हामीले चाहिँ नि यसै भन्न सकिँदैन। थुप्रै मैले योजनाहरूको कुराहरू गरेको छु, अब उहाँले बुझ्नुहुन्छ होला, त्यही चिज हो। जेनजीसँग नराम्रो राम्रो भइसकेको थियो हाम्रो सम्बन्ध होइन, जाने आउने भेट्ने यस्तो उस्तो भइसकेको थियो होइन, थुप्रै सल्लाहहरू पनि गर्दै थियौँ हामीले विकासका लागि। अब बिचमा डोजर लिएर गइदिनु भयो, त्यहाँदेखि बिग्रेको, बोल्नु छोडेको, बोलचाल छैन हाम्रो।
भनेपछि सुकुम्बासीको विवाद, सुकुम्बासीको विषयले तपाईँहरूको सम्बन्ध छुटायो, टाढा बनाएको।
हो, त्यहीँदेखि हामी टाढो भयौँ।
अब नजिक हुनुहुन्छ कि हुनुहुन्न?
अब राजनीतिमा
एजेन्डा र मुद्दा हेरेर होला।
राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन, असम्भव हुँदैन।
स्थायी शत्रु स्थायी मित्र हुँदैन। हुँदैन।
अब हेरौँ, बालेनजीसँग नराम्रो हामी रेडी छौँ,
भनेपछि तपाईँहरू सुकुम्बासीहरू।
निलम्बनको लागि तयार हुनुहुन्छ?
रेडी छौँ, रेडी रेडी छु म, रेडी छु हामी
तयार हुनुहुन्छ?
के गर्नुहुन्छ?
जनताको लागि। ल
जस्तो संसदमा तपाईँहरूले लगातार आफ्ना कुराहरू राख्न खोजिरहनु भएको छ, सभामुखले आज त अब रुलिङ नै गर्नुपर्ने अवस्था आयो, तपाईँहरूलाई संसदीय पार्टीलाई नै लक्षित गरेर संसदीय पद्धति यहाँहरूले जान्नु भएन कि सत्ता पक्षले नजानेर रुलिङ गर्नुपर्ने परिस्थिति आयो, के हो यो खास?
हो, ओके, उहाँहरूले नजानेको हो है। हाम्रो नियमावलीको 15 को 2 मात्रै माग्यो हामीले।
त्यो 15-2 चाहिँ के छ, के माग्नु भएको थियो, के दिनुभयो?
हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ।
तपाईँहरूले प्रधानमन्त्रीको जवाफ खोजिरहनु भयो,
यस, गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले होइन।
गृहमन्त्री र प्रधान।
विशेष गरी यो सुकुम्बासीको बारेमा होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा, यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो।
तपाईँहरू प्रश्न,
प्रत्येक दिन नै रहन्छ मेरो, भोलि पनि रहन्छ हाम्रो।
तपाईँहरू विरोध गरिरहने, उहाँहरू नआइरहने, अब यो सिलसिला।
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले उहाँहरूले नियमावलीलाई नै टेकेर भन्नुहुन्छ फेरि।
र हिजो अस्तिको दिन हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनु भएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखजीले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी। गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला,
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ
चेतावनी पनि खानुभयो आज।
चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ?
त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी रेडी छु म, रेडी छौँ हामी जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
तयार हुनुहुन्छ? के गर्नुहुन्छ?
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भयो।
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँहरूलाई सहभागी गराइएन भन्ने सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि?
छैन, छैन। थियो, त्यतिखेर पनि भनेको थियो हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो?
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल, 3 मिनट बोल।